2031 आउन हामीसँग 6 वर्ष बाँकी छ होइन।
6 वर्ष बाँकी छ।
6 वर्ष बाँकीमा अहिलेको अलमोस्ट सिनियर प्लेयरहरूलाई रिप्लेस गर्नुपर्ने हुन्छ होइन 6 वर्षमा, किनभने अब तपाईँको चाहिँ अलमोस्ट हाम्रो चाहिँ तपाईँको चाहिँ क्याप्टेन भनौँ होइन, रेणुका नगरकोटी भनौँ, अनिता बस्नेत भनौँ होइन, त्यसपछि धेरै सिनियर प्लेयरहरू भइसक्नु भएको छ। पुरुषको विश्वकप त मैले कल्पना गरेको छैन अहिले होइन, किनभने तपाईँको चाहिँ कुनै पनि हामीले चाहिँ उचाइमा पुग्नको लागि स्टेप बाई स्टेप जानुपर्ने हुन्छ होइन। महिलाको सम्भावना छ होइन। अर्को कुरो अब एभ्री 2 इयर्समा चाहिँ युथ वर्ल्ड कप हुन्छ, युथमा पनि हामीले सम्भावना बोकेको छौँ होइन। सिनियर टिममा अलिकति मैले सम्भावना चाहिँ कम देखेको छु, किनभने पहिला हामी चाहिँ साउथ एसियनमा च्याम्पियन हुनु पऱ्यो, त्यसपछि एसियन लेभलमा कम्पिट गर्नु पऱ्यो, अनि मात्रै वर्ल्डको कुराहरू सोच्नुपर्ने हुन्छ होइन। नेपालले एउटा ठुलो एउटा मौका गुमाए तापनि जुन हाम्रो चाहिँ महिला राष्ट्रिय फुटबल टिमले जुन चाहिँ प्रदर्शन गर्यो त्यो चाहिँ एकदमै सराहनीय छ। हार्ड वर्किङ एन्ड लक पनि चाहिन्छ भन्छ होइन। त्यसले गर्दाखेरि जुन हाम्रो सावित्रा भण्डारी क्याप्टेनले चाहिँ जुन प्रदर्शन गरेको थियो, एज अ होल टिमले जुन प्रदर्शन गरेको थियो, त्यो चाहिँ तपाईँको चाहिँ त्यो बियोन्ड the level थियो क्या। अब पेनल्टी भनेको त्यो चाहिँ 50-50 चान्सेस हो, गोलकिपरलाई नथिङ टु लुज हुन्छ। अब देशको क्याप्टेन फर्स्ट पेनल्टी, उसलाई कति प्रेसर भयो होला होइन। वर्ल्डको दिग्गज दिग्गज प्लेयरले पनि पेनल्टी मिस गरेको एउटा इतिहास छ। अब पक्कै पनि अब म्यानेजमेन्ट र कोचको बिचमा चाहिँ केही कुराहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएकोले गर्दाखेरि चाहिँ कोचले चाहिँ अब म्यानेजमेन्ट टिमले मलाई चाहिँ सहयोग गरेन भन्ने कुरा, म्यानेजमेन्ट टिमले चाहिँ कोचले डिमान्ड गरेको चिजहरू चाहिँ एट the same time हामीले फुलफिल नगरेको, तर उहाँले भनेको कुराहरू चाहिँ हामीले केही कमी गरेको छैनौँ भन्ने कुराहरूसम्म चाहिँ आएछ। 6 महिना 8 महिनाको चाहिँ लिग गरायौँ, त्यसपछि मफसलमा चाहिँ खेलाडीहरूलाई बिजी राखिराख्न सक्यौँ भने उनीहरूको आर्जन पनि हुन्थ्यो। अनि यो विभिन्न अफवाह फैलिएको चाहिँ जुन पलायनका कुराहरू छ त्यो पनि केही मात्रामा चाहिँ मिनिमाइज हुन्छ। धेरै प्लेयरहरूको चाहिँ लाइफस्टाइल चाहिँ बदलेकै छ होइन। जस्तै अब हाम्रो सावित्राकै कुरा गर्दाखेरि प्रोफेसनल उसले होइन इन्डियामा खेल्यो, त्यसपछि अहिले चाहिँ फ्रान्समा खेलिरहेछ, रेखा पौडेलले खेलिरहेछ महिलाको कुरा गर्दाखेरि होइन, एन्जिलाले खेलिरहेछ होइन, तपाईँको चाहिँ इन्डियामा धेरै खेलाडीहरूले खेले। अब रेखालाई चाहिँ सरले चाहिँ पिक गर्नुभएको, अब योचोटि त रेखा पनि पर्छ होला भन्ने त्यहाँनिर चाहिँ कुरा भइराख्ने रहेछ क्या खेलाडी खेलाडी बिच, जस्तो ओभरल्यापिङ गरेर क्रसिङ गर्ने होइन। अब त्यसले गर्दाखेरि चाहिँ आफ्टर लुजिङ the बल पनि उसले स्पिडले जसरी बल रिगेन गर्थ्यो, त्यो चाहिँ सायदै नेपाली कम डिफेन्डरहरूमा हुन्छ।
सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक तथा पूर्व कप्तान हरी खँड्का। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
हरिजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हालसालै एएफसी महिला एसियन कप छनौट खेलेर हाम्रो महिला टिम नेपाल आइसक्नु भएको छ होइन। समग्रमा यहाँलाई अब लेटेस्ट छ होइन, अब लेटेस्ट न्युजहरू पनि धेरै कुराहरू आइरहेको छ। समग्रमा यहाँलाई फर्स्टमा चाहिँ हाम्रो महिला खेलाडीहरूको पर्फर्मेन्स कस्तो लाग्यो?
अब एउटा चाहिँ नेपालले एउटा ठुलो एउटा मौका गुमाए तापनि जुन हाम्रो चाहिँ महिला राष्ट्रिय फुटबल टिमले जुन चाहिँ प्रदर्शन गर्यो त्यो चाहिँ एकदमै सराहनीय छ होइन। त्यो लेभलको टिमलाई चाहिँ 3-1 को चाहिँ डाउन हुँदाहुँदै फेरि 3-3 को कमब्याक गर्नु भनेको it's a very हाम्रो चाहिँ जुन फाइटिङ स्पिरिट थियो, जुन हाम्रो प्लेयरको चाहिँ डेडिकेसन थियो होइन, हार्ड वर्किङ थियो, त्यसले नै एउटा चाहिँ त्यो लेभलसम्म ल्याए जस्तो लाग्छ मलाई। त्यसको लागि सम्पूर्ण महिला टिमलाई चाहिँ धेरै धेरै बधाई, धन्यवाद पनि दिन चाहन्छु।
हजुर, 3 खेलमध्ये लाओस र श्रीलङ्कालाई हराएको नेपालले अन्तिम खेलमा त्यो पनि पेनाल्टीमा उज्बेकिस्तानसँग चाहिँ हामीले त्यो हार बेहोर्न पुग्यौँ होइन। त्यसमा हाम्रो सावित्रा भण्डारी साम्बा नयाँ क्याप्टेनले ह्याट्रिक पनि गर्नुभएको थियो होइन। त्यो खेल हेर्दाखेरि हामी यति भित्रबाट हुन्छ नि, वा वा वा, अब त हामी एज अ फ्यान हामीलाई त्यस्तो हुन्छ भने त्यहाँ खेल्नेहरूलाई कस्तो भइरहेको थियो होला होइन। त्यति राम्रो पर्फर्मेन्स गऱ्यौँ तर पनि हामी चाहिँ थोरै त्यो विजेता हुनबाट चाहिँ चुक्यौँ होइन।
त्यसमा एउटा फुटबलमा चाहिँ एउटा चाहिँ हार्ड वर्किङ एन्ड लक पनि चाहिन्छ भन्छ होइन।
त्यसले गर्दाखेरि जुन हाम्रो सावित्रा भण्डारी क्याप्टेनले चाहिँ जुन प्रदर्शन गरेको थियो, एज अ होल टिमले जुन प्रदर्शन गरेको थियो, त्यो चाहिँ तपाईँको चाहिँ त्यो बियोन्ड the level थियो क्या त्यो प्रदर्शन चाहिँ, म त्यसरी लिन्छु। अब पेनल्टी भनेको त्यो चाहिँ 50-50 चान्सेस हो। गोलकिपरलाई नथिङ टु लुज हुन्छ। अब देशको क्याप्टेन फर्स्ट पेनल्टी, उसलाई कति प्रेसर भयो होला होइन। वर्ल्डको दिग्गज दिग्गज प्लेयरले पनि पेनल्टी मिस गरेको एउटा इतिहास छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ उसको लागि नभई समग्र देशको लागि नै एउटा चाहिँ हार्ड लक ब्याड लक भन्न चाहन्छु।
सावित्रा भण्डारी अब नयाँ क्याप्टेनले त एयरपोर्टमा नै भन्नुभयो सबैजनालाई होइन, उहाँलाई चाहिँ 3 दिनसम्म नै निन्द्रा लागेन, त्यो एउटा स्ट्रेसले गर्दा, टेन्सनले गर्दा होइन। अनि त्यस पछाडि अब हाम्रो मुख्य प्रशिक्षकले जुन एउटा स्ट्याटस लेख्नुभयो होइन, त्यसले गर्दाखेरि पनि सबैजना शुभचिन्तकहरूमा पनि एउटा हुन्छ नि कस्तो एउटा तनावको स्थिति नि, ला के भएछ, यस्तो पो भएछ भने जस्तो। अब हाम्रो एन्फामा जति पनि कन्ट्रोभर्सीहरू वर्षभरि नै आइ नै रहेको हुन्छ प्रायः होइन। आउँदाखेरि केही कुराहरू पनि अब कुनै कुनै अब आफ्नो परिवारको कुरा भित्रै भइदिएदेखि राम्रो भन्ने हामी कतिजनाको चाहिँ त्यो पनि उइस हुन्छ होइन। त्यसले गर्दा नयाँ आउने खेलाडीहरूलाई पनि एउटा दिमागमा नराम्रो असर नपरोस् भन्ने हो नि त हामीलाई त। तर सबै कुराहरू छताछुल्ल नै भइ नै हाल्छ अनि न्युजहरूमा अब सोसल मिडियाहरूमा एकदमै सबैलाई थाहा हुन्छ होइन। जस्तै यो बारेमा चाहिँ यहाँले कतिसम्म भन्न मिल्छ? कतिजनालाई चाहिँ अब आधी कुरा थाहा हुन्छ अनि आधी कुराबाट यो हो कि त्यो हो भनेर चाहिँ यसले उसलाई भन्ने, उसले उसलाई भन्ने, स्ट्याटस लेखेर झनै धेरै भाइरल गराउने कुराहरू हुन्छ होइन। आज यहाँले आज सम्बन्धित व्यक्ति केही कुरा भनिदिनु भयो भने सायद यो कुरा पनि स्टप हुन्छ जस्तो लाग्छ मलाई, केही प्रश्न बताइदिनुहोस् न।
अब पक्कै पनि अब म्यानेजमेन्ट र कोचको बिचमा चाहिँ केही कुराहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएकोले गर्दाखेरि चाहिँ कोचले चाहिँ अब म्यानेजमेन्ट टिमले मलाई चाहिँ सहयोग गरेन भन्ने कुरा, म्यानेजमेन्ट टिमले चाहिँ कोचले डिमान्ड गरेको चिजहरू चाहिँ एट the same time हामीले फुलफिल नगरेको, तर उहाँले भनेको कुराहरू चाहिँ हामीले केही कमी गरेको छैनौँ भन्ने कुराहरूसम्म चाहिँ आएछ। तर यथार्थ उ गर्नको लागि त दुइटै टिम बसेर चाहिँ के कुरा हो त, के के विषयमा चाहिँ उहाँहरूको चाहिँ कन्फ्लिक्ट भएको त होइन, त्यो कुरो चाहिँ हामीले पनि बुझ्न जरुरी छ होइन। अर्को कुरो अब कोचले चाहिँ त्यो लेभलको कोचले चाहिँ तपाईँले भने जस्तै घरभित्रको कुरो कहाँ राख्ने त, एउटा सम्बन्धित ठाउँमा राख्ने होला, सम्बन्धित ठाउँले नै त्यसलाई चाहिँ निराकरण गर्ने होला होइन। अब game during the match one match सिद्धिसकेपछि उहाँले मलाई चाहिँ एउटा म्यासेज लेख्नु भएको थियो, हिजो घटना यस्तो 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 भयो, त्यसपछि चाहिँ मलाई पनि अलिकति तनाव भयो, यस्तो भयो भनेर लेख्नु भएको थियो। अनि मैले उहाँलाई के भने भने अब हामीसँग दुईवटा म्याच बाँकी छ होइन, यो कुराहरूलाई चाहिँ तैँले थाँती राखेर अब दुईवटा म्याचमा चाहिँ हामी कसरी चाहिँ हामीले राम्रो रिजल्ट ल्याउने भन्नेतिर चाहिँ फोकस गर्नुहोस् तपाईँले होइन। किनभने भइसक्यो नि त, भइसकेको घटनालाई हामीले फेरि अब तपाईँको चाहिँ मिडियामा लाने सबै चिज गर्ने हो भने तपाईँले भन्नुभयो जस्तै खेलाडीलाई अर्को चाहिँ मानसिक तनाव होला, फोकस केमा गर्ने भन्ने कुराहरू होला होइन। त्यो कुराले गर्दा चाहिँ कोच र मेरो चाहिँ कन्भर्सेसन भइरहेको थियो। त्यसपछि मैले म्यानेजमेन्ट टिमसँग पनि कन्भर्सेसन गरिसकेपछि ल यो यो कुरा आयो, यसलाई चाहिँ यसरी जाँदाखेरि चाहिँ बेटर हुन्छ भनेर त्यो कुरासम्म चाहिँ मैले कोचलाई गरेको हो। अब त्यो लेभलको कोचले चाहिँ मलाई त्यतिखेरै भनेको भए चाहिँ होइन, एउटा लेटरमा लेख्नु भएको थियो उहाँले हिजोको घटनाको विषयमा भने मैले अनि के भने मैले भने don't focus on other things, just focus on your or our goal भनेर मैले उहाँलाई चाहिँ जवाब दिएको थिएँ। अब उहाँले चाहिँ फेरि मैले पनि सहयोग नगऱ्यो भन्ने कुराहरू गर्नुभएको रहेछ होइन। त्यस्तो कुनै पनि होइन। एन्फाले उहाँले डिमान्ड गरेको कुराहरूमा चाहिँ हामीले हाम्रो 2 डे बिफोर र 1 डे आफ्टर थियो भनेपछि कोचले भन्नुभयो 4 दिन अगाडि हामी जानुपर्छ, प्लेयरलाई रेस्ट पिरियड पुग्दैन भन्ने कुराहरू, त्यो पनि एन्फाले चाहिँ सक्दो मैले गएर राखेपछि गर्नुभयो। एक दुईवटा कुराहरू चाहिँ हामी बिच पनि अलिकति त्यो ल्याक अफ कन्भर्सेसन भनौँ न, त्यसले हुनसक्छ होइन। बाँकी त अब त्यो लेभलको प्रोफेसनल कोचले चाहिँ त्यस्तो कुराहरू चाहिँ मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ सम्बन्धित ठाउँमै आएर चाहिँ भन्दाखेरि राम्रो हुन्थ्यो। अब उहाँको कुराहरू आइसकेपछि अब दुईजनै चाहिँ म्यानेजमेन्ट टिम अनि त्यसपछि एन्फा त्यसपछि कोचेस बसेर चाहिँ यसलाई सल्टाउँदा अझ राम्रो हुन्छ होइन। अब कोचको भर्सनै तपाईँले हेर्नुभयो भने अब सिधै म आउँदिनँ भन्ने खाले भर्सन पनि देखेको छ होइन। अब म्यानेजमेन्ट टिम बस्छ, अब के अरे सचिवालय बस्छ, त्यसलाई कसरी चाहिँ टुङ्ग्याउने भन्ने कुराहरू चाहिँ हामी त्यो अन the वेमै छौँ।
यहाँ अहिले महिला टिमको प्रमुख प्रशिक्षक सँगसँगै यहाँले अन्डर 22 महिला फुटबलको चाहिँ यहाँले मुख्य प्रशिक्षक भएर पनि काम गरिसक्नु भएको अनुभव छ होइन। यो सँगसँगै हरी खँड्का एकजना फुटबल खेलाडी हो र पूर्व कप्तान पनि हो होइन। जस्तै यहाँलाई चाहिँ कस्तो छ भने त्यो सबै कुराहरू यहाँले त्यो फिल गर्न सक्नुहुन्छ क्या, किनभने त्यति लामो समयसम्म नेसनल टिममा खेलेर एउटा ठुलो योगदान दिनुभएको मान्छे होइन, हरेक कुराहरूबाट जानकार हुनुहुन्छ होइन। जस्तै यस्ता आउने साना साना कुराहरूले गर्दा पनि हाम्रो जस्तै खेलाडीहरूको पर्फर्मेन्स डाउन हुने या भनौँ डिस्ट्र्याक्ट हुने त्यस्तो कुराहरू हुन्छ, हाम्रो पर्फर्मेन्समा यसको असर पर्छ।
पक्कै पनि अब तपाईँको चाहिँ बाहिरी कुराहरूले चाहिँ पर्फर्मेन्समा तपाईँको चाहिँ माइन्ड डिस्ट्र्याक्ट हुने बित्तिकै पर्फर्मेन्समा अलिकति तपाईँको चाहिँ समस्या त आउँछ नै होइन। तर त्यस्तो भित्रको कुराहरू आउँदा आउँदै पनि जुन हाम्रो खेलाडीहरूले चाहिँ जुन चाहिँ आफ्नो फाइटिङ स्पिरिट देखाए, जुन चाहिँ फुटबल खेले होइन, त्यो चाहिँ सराहनीय छ होइन। एज एन फर्मर क्याप्टेन, अब त्यो क्याप्टेनको जिम्मेवारी छुट्टै हुन्छ, त्यो खेलाडीहरूलाई मोटिभेट गर्ने अर्को जिम्मेवारी हुन्छ होइन। कहाँनिर लुप होल छ, अब त्यसमा चाहिँ सल्लाह गरेर चाहिँ आफ्नो हिसाबले एउटा चाहिँ ठुलो जिम्मेवारी हुन्छ क्याप्टेनको चाहिँ। अब त्यसले गर्दा पनि अब हाम्रो चाहिँ सावित्रा भण्डारीलाई चाहिँ एउटा चाहिँ प्रेसराइज भएको पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
हाम्रो नेपाली फुटबल विवादमा आइ नै रहन्छ होइन। यो यहाँहरूलाई सायद खेलाडी हुँदादेखि अहिलेसम्म पनि त्यो कुराहरू यो भइरहेको छ जस्तो लागिसकेको छ होला अब होइन। अनि बाहिर कति दर्शकहरूलाई के लागिरहेको हुन्छ होइन, किनभने मैले स्पोर्ट्ससँग प्रोग्राम गरेको लामो समय भएको छ होइन। सबैजनालाई चाहिँ जस्तै ठुल्ठुलो टुर्नामेन्टहरू आउँछ होइन, त्यो बेलामा हामी पुरा एउटा देश नै हामी चाहिँ एक हुन्छौँ। फुटबल होस्, क्रिकेट होस्, भलिबल होस्, सबैजना बसेर हेरेका हुन्छौँ, को के हो को कस्तो हो केही पनि थाहा हुँदैन, सानो ठुलो राजनीति यताउता केही हुँदैन। हामी जस्ट बेस्ट विसेस दिनमा बिजी हुन्छौँ होइन, भएको फोटो सोटो राखेर चाहिँ जसरी हुन्छ हामी त्यो देखाउन चाहन्छौँ क्या। हामीमा भएको त्यो भित्र मनमा भएको मायालाई हामी कसरी सो गर्ने भनेर हामी एकदमै कन्फ्युजन हुन्छौँ होइन। अनि कहिलेकाहीँ अनि कतिजनाले भनेको सुनिरहेको हुन्छु क्या मैले, यो सबै नभइदिएको भए पनि हुन्थ्यो क्या, किनभने जस्ट खेलमा मात्रै खेल हुँदैन हाम्रो देश नेपालमा, या भनौँ हाम्रो यो नेपाली फुटबललाई एउटा विवादयुक्त राख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, किनभने अब तपाईँको सोच र मेरो सोच फरक हुनसक्छ। तपाईँले जस्तो सोचेको जस्तो चाहिँ मैले काम गर्न नसकिरहेको हुन्छ नि, अनि त्यहाँनिर चाहिँ सोच नमिल्दा पनि एउटा कुरा भयो। अब हिजोको दिनमा र आजको दिनमा हेर्दाखेरि अब तपाईँले भन्नुभयो जस्तै एउटा चाहिँ लिडरले चाहिँ त्यो खालको चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ के भन्छ भर्सन राखिसकेपछि अब त्यसलाई विवाद नभनौँ, उसले चाहिँ एउटा आफ्नो जुन खालको चाहिँ तपाईँको चाहिँ उसको चाहिँ चाहना थियो होला, उसले भने जस्तो हामीले पुरा गर्न सकेनौँ होला होइन। त्यसपछि तर एउटा कुरो चाहिँ के हो भने तपाईँको चाहिँ त्यो सबै उहाँले भनेको कुरा पुरा गर्न नसक्दै त्यो कुरा कहाँ राख्ने त? कि पहिला राख्नु पर्यो, बिफोर the match राखेर चाहिँ हामी कुनै पनि एम्फाले चाहिँ त्यो कुराहरूलाई डिमान्ड नगरेको कि I will quit भन्न सक्नु पर्यो होइन। त्यसपछि म्याचमा गइसकेपछि विवाद आयो, विवादलाई कसरी समाधान गर्ने अनि त्यो कुराहरू भोलि चाहिँ कसरी नदोहोऱ्याउने भन्नेतिर चाहिँ हामीले बढी चाहिँ चासो राख्नुपर्नेमा चाहिँ आफ्टर विवाद आइसक्यो, त्यो त तपाईँले भन्नुभयो जस्तै बाहिर कुरा आइसकेपछि खेलाडीहरूमा पनि त्यो डिस्ट्र्याक्सन आयो होला। आउँदा आउँदै अब खेलाडीलाई उसले मोटिभेट गर्यो या म्यानेजमेन्ट टिमले मोटिभेट गरेर न त्यो लेभलको पर्फर्मेन्स हाम्रो खेलाडीहरूले दिए होइन। त्यसले गर्दाखेरि चाहिँ विवाद भन्दा पनि समस्या हुन्छ, त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्नेतिर चाहिँ हामीले चाहिँ चासो राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हाम्रो देश नेपालमा जब वाफ भयो त्यस पछाडि हाम्रो नेपाली महिला फुटबलको चाहिँ क्रेज म चाहिँ भन्छु एकदमै ह्वात्तै नै बढ्यो। किनभने म सानो छँदाखेरि हाम्रो गाउँमा चाहिँ अब बिजुलीहरू पनि थिएन, बाटो थिएन, टिभी पनि थिएन। 12 पास गरेर बल्ल बल्ल मलाई त फोन भेटेको थिएँ मैले होइन। अनि मलाई चाहिँ दुईजना मान्छेको नाम थाहा थियो, अब मलाई थाहा थिएन होला, काहीँ सुनिनँ, एकजना हरी खँड्का, एकजना पारस खँड्का। अनि मलाई चाहिँ लाग्थ्यो उहाँहरू चाहिँ दाजुभाइ होला, एउटै टिमबाट खेल्नुहुन्छ होला, अनि दाजुभाइ क्रिकेट खेल्ने भन्ने लाग्थ्यो त एउटै भएर, किनभने नलेज थिएन होइन। अनि के हो भन्ने जस्तै अहिले कसैको नाम थाहा भने ठ्याक्क सर्च गऱ्यो, जहाँ सोधे नि भयो, अब ChatGPT छ होइन, डिपसिक छ, जे पनि छ नि त अहिले त हामीसँग गुगल छ होइन, केही पनि थिएन, केहीको पनि एसेसै थिएन नि त। अनि त्यो क्रेज भएर पनि छ छैन थाहा छैन, तर गाउँ गाउँमा अब गेम त एकदमै मन पराउनुहुन्थ्यो होइन। अनि अहिले पछाडि वाफ पछाडि चाहिँ अब एकदमै ह्वात्तै बढ्यो र अहिले चाहिँ गाउँदेखि सहर जुन ठाउँमा पनि सबैजनालाई एक एक समाचार थाहा हुन्छ कहिलेकाहीँ आफू बिजी भएर थाहा हुँदैन, यस्तो थियो नि भनेर कसले लेखे स्ट्याटस कता न कता देखिहालिन्छ होइन। जस्तै यहाँलाई महिला फुटबललाई यहाँसम्म ल्याइ पुर्याउनका लागि आज हरी खड्काको ठुलो हात छ, त्यो सबैजनालाई थाहा छ होइन। जस्तै यहाँलाई चाहिँ के लाग्छ, हामीलाई बाहिर लागेको कुरा र यहाँलाई लागेको कुरा चाहिँ के लाग्छ, नेपालमा महिला फुटबलको क्रेज चाहिँ कस्तो पाउनुहुन्छ यहाँले अहिले?
अहिले अब तपाईँले भनेको एक्ज्याक्टली के हो भने जब हामीले चाहिँ साफ च्याम्पियनसिप जब मैले टिम हेल्डिङ गरेँ, नेपाली राष्ट्रिय महिला टिमको जिम्मेवारी मलाई दिइसकेपछि हामीले चाहिँ इन्डियामै गएर इन्डियालाई हरायौँ। त्यसपछि हामी ओलम्पिक सेकेन्ड राउन्डमा पुग्यौँ होइन, दोस्रो चरणमा हामी पुग्यौँ। त्यसपछि तपाईँको चाहिँ हामी विराटनगरमा चाहिँ हाम्रो साफ च्याम्पियनसिप थियो होइन।
हजुर
त्यो चाहिँ लाइभ दिएको कारणले नेपालभरि चाहिँ त्यो क्रेज बढिसकेको थियो, त्यो दर्शक धान्नै नसक्ने विराटनगरमा थियो। त्यसपछि पोखरामा चाहिँ फेरि त्यहाँ पनि हामी सेकेन्ड भयौँ, इन्डियासँग हार्यौँ। पोखरामा पनि इन्डियासँग हारिसकेपछि मैले चाहिँ एउटा चाहिँ नैतिकताको आधारमा चाहिँ अब जिताउन सकिनँ भनेर मैले राजीनामा दिइसकेपछि तपाईँकै भनाइलाई चाहिँ साथ दिँदै मैले जब हामीले वाफमा चाहिँ हामीले पार्टिसिपेसन जनायौँ, नेपाली महिला फुटबललाई चाहिँ एक्सपोजर दिनुपर्छ होइन, राम्रो राम्रो टिमसँग चाहिँ खेल्ने एउटा अपर्च्युनिटी दिनुपर्छ। अर्को कुरो चाहिँ जति उनीहरूले चाहिँ टुर्नामेन्ट दियो या हामीले जति टुर्नामेन्टहरू गराउन सक्यौँ त्यति महिला टिमको क्रेज बढ्छ भनेर चाहिँ वाफमा जुन उनीहरूले प्रदर्शन देखायो त्यो चाहिँ सराहनीय थियो, त्यो चाहिँ वर्ल्ड वाइडले हेऱ्यो। त्यसपछि महिला टिम तपाईँले भन्नुभयो जस्तै झन् त्यो यस्तो क्रेज बढ्यो कि त्यसपछि तपाईँको चाहिँ यहाँनिर आएर जुन दशरथ रङ्गशालामा उनीहरूको पर्फर्मेन्स इन्डियासँगको होइन, त्यो हेर्दाखेरि चाहिँ ओके महिला टिमको अहिले हेर्नु न, अब नेपालमा चाहिँ पुरुष फुटबलभन्दा महिला चाहिँ फुटबल चाहिँ अहिले एकदम हाइपमा आइरहेछ होइन।
हजुर।
अब अर्को कुरो चाहिँ अब महिला टुर्नामेन्ट धेरै कम मात्रामा हुन्थ्यो होइन, एन्फाले गराउने चाहिँ एउटा क्वालिफिकेसन लिग हुन्थ्यो, त्यसपछि एउटा लिग हुन्थ्यो होइन, नेसनल लिग हुन्थ्यो। त्यसपछि तपाईँ एउटा आर्मीले एउटा टुर्नामेन्ट गराउँथ्यो, त्यो पनि बन्द भयो। अब अहिले हेर्नु इलाममा त्यस्तै टुर्नामेन्ट भयो, हेटौडामा भयो, तपाईँको चाहिँ नुवाकोटमा भयो। महिलाको एउटा यो टुर्नामेन्टले गर्दाखेरि चाहिँ अब खेलाडी उत्पादनमा पनि हामीलाई सहयोग पुग्छ जस्तो मलाई लाग्छ।
यहाँले राष्ट्रिय टिमबाट 41वटा खेल खेल्नु भएको छ र नेपालकै सर्वाधिक गोलकर्ता मध्येको एक पर्नुहुन्छ। यहाँले नेसनको लागि, हाम्रो देशको लागि 13वटा गोल गर्नुभएको छ होइन। मैले धेरैजना पुरानो खेलाडीहरूसँग कुराकानी गर्दा उहाँहरूले के बताउनुहुन्छ भनेदेखि सायद यहाँको मनमा के छ होइन, पहिलाको त्यो खेलमा एउटा कुरा थियो, अहिले छ, सबैजनालाई थाहा छ, इन्टरनेटको पहुँच सबैतिर छ, तर पनि कता कता के नमिले जस्तो अनि त्यही कुराहरू ट्याक्क आउँछन्, भाइरल हुन्छन्, तर त्यो ठ्याक्कै के भए जस्तो कस्तो कस्तो हुन्छ भनेर धेरैजनाले भन्नुहुन्छ। यहाँको अनुभव कस्तो छ? त्यतिखेरको खेलमा साँच्चै नै केही म्याजिक थियो?
म्याजिक होइन, त्यतिखेर अब हामी समयअनुसार चल्नुपर्छ होइन। त्यतिखेर खेलाडीहरूमा के थियो भने एउटा चाहिँ मैले केही गर्नुपर्छ देशको लागि होइन। तपाईँले भनेपछि त्यतिखेर इन्टरनेट थिएन, यति धेरै मिडिया थिएन होइन, अनि यति धेरै व्यावसायिकता पनि थिएन होइन। हामीले केही गर्नुपर्छ राष्ट्रको लागि, त्यो भोग थियो एउटा खेलाडीहरूमा, त्यो जुझारुपन देखिन्थ्यो। अहिले चाहिँ अब व्यावसायिकतातिर चाहिँ फुटबल पनि अर्ध व्यावसायिकतिर बिस्तारै ढल्किँदै गएको कारणले गर्दाखेरि चाहिँ प्लेयरहरू पनि व्यावसायिक हुँदै गए होइन। त्यसले गर्दाखेरि यो कुराहरू भएको हुनसक्छ। अब यो इन्टरनेटको जमाना झन् अहिले मोडर्न फुटबलमा त तपाईँले चाहिँ एउटा क्लिक गर्ने बित्तिकै संसार देख्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरू पनि त्यो मोडर्न फुटबलसँग एडाप्ट भइरहेको हुन्छ होइन, मोडर्न टेक्नोलोजीसँग पनि एडाप्ट भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई कसरी हामीले चाहिँ डिल गर्ने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
जस्तै कतिजनालाई अहिले अब खेल भनेपछि धेरैजना अभिभावकहरूले नै म मेरो बच्चालाई एउटा खेलाडी बनाउँछु, अब उहाँको रुचि अनुसार कुन खेलाडी बनाउने भनेर अहिले अब ग्रास रुटबाट नै आउन थालिसकेको छ होइन। यहाँ त स्पेसल्ली ग्रास रुटबाट खेलाडी ल्याउनुपर्छ भनेर सधैँ यहाँको आवाज हामीले सुनिरहेका हुन्छौँ होइन। जस्तै यहाँलाई होइन अहिले पनि कतिजना अभिभावकहरू या बाहिर कस्तो लागेको हुन्छ नि होइन, एउटा अब गेमहरू हुँदाखेरि एउटा क्रेज छ, सबैजना अब आउँछ, कुराहरू आउँछ, तर अझै पनि सोचे जस्तो कहाँ राम्रो छ हाम्रो खेलाडीहरूलाई, धेरै कुराहरू छ नि बाहिर, ठिक छ मिडियामा उहाँको इन्टरभ्यू आउँछ होइन, देखिरहेको हुन्छ समाचारमा, तर गाह्रो छ अहिले पनि त्यहाँ सेक्योर छैन है, हामीले अरू नै बनाउनु पर्छ भन्ने कुराहरू कति सुनिरहेको हुन्छ होइन। जस्तै यहाँले त अब अन्डर 92 महिलादेखिको उहाँै खेलाडीहरू अब सिनियरमा आउनुभएको छ, त्यो सबै थाहा छ यहाँलाई होइन। हाम्रो खेलाडीहरूको अवस्था फाइनेन्सियल स्ट्याटसदेखि लाइफस्टाइलदेखि लिएर उहाँहरूको यहाँले कस्तो पाउनुहुन्छ?
होइन, तपाईँले भने जस्तै अब यो कुरो त यथार्थ हो होइन। नेपालमा खेलेरै म भोलि जीविकोपार्जन गर्न सक्छु भन्ने अझै पनि त्यो स्थिति चाहिँ सिर्जना भइसकेको छैन होइन। After playing career what next भन्ने कुराहरू चाहिँ जहिले पनि आउँछ होइन। अब फुटबलको कुरा गर्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ प्रोग्रामहरू दिइराख्न सक्यौँ भने खेलाडीहरूको इन्कम भनेको चाहिँ क्लबबाट पाउने पारिश्रमिक हो होइन। हामीले चाहिँ लिग कन्टिन्यू 6 महिना 8 महिनाको चाहिँ लिग गरायौँ, त्यसपछि मफसलमा चाहिँ खेलाडीहरूलाई बिजी राखिराख्न सक्यौँ भने उनीहरूको आर्जन पनि हुन्थ्यो। अनि यो विभिन्न अफवाह फैलिएको चाहिँ जुन पलायनका कुराहरू छ त्यो पनि केही मात्रामा चाहिँ मिनिमाइज हुन्थ्यो भन्ने मेरो आफ्नो सोच हो। अर्को कुरो चाहिँ राज्यले चाहिँ भोलि चाहिँ एउटा चाहिँ खेलाडीले चाहिँ खेलुन्जेल राज्यलाई दिएको कन्ट्रिब्युसनलाई चाहिँ कसरी उनीहरूले सम्बोधन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन। त्यसले गर्दाखेरि राज्यले पनि खेलकुद क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न जरुरी छ, खेलाडीलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न जरुरी छ। तपाईँले भन्नुभयो जस्तै रिजल्ट आउँदा चाहिँ वाहवाही गर्ने, रिजल्ट नआइसकेपछि वास्तै नगर्ने भन्ने कुरा हुन्न। रिजल्ट आउनको लागि हामीले के कतिमा के कुराहरूमा लगानी गर्नुपर्छ भनेर प्रत्यक्ष रूपमा हामीले लगानी गर्न सक्ने एउटा वातावरण बनाउनुपर्छ। र चाहिँ अझै पनि तपाईँको चाहिँ राज्यले चाहिँ राम्रो हिसाबले हेऱ्यो भने खेलेर तपाईँको चाहिँ अब सबैको त नभनौँ, धेरै प्लेयरहरूको चाहिँ लाइफस्टाइल चाहिँ बदलेकै छ होइन। जस्तै अब हाम्रो सावित्राकै कुरा गर्दाखेरि प्रोफेसनल उसले होइन इन्डियामा खेल्यो, त्यसपछि अहिले चाहिँ फ्रान्समा खेलिरहेछ, रेखा पौडेलले खेलिरहेछ महिलाको कुरा गर्दाखेरि होइन, एन्जिलाले खेलिरहेछ होइन। तपाईँको चाहिँ इन्डियामा धेरै खेलाडीहरूले खेले। त्यसपछि पुरुषको कुरा गर्दाखेरि किरण चेम्जोङ भनौँ होइन, रोहित चन्द भनौँ होइन, अन्जनले गएर खेल्यो, अनन्तले इन्डियामा गएर चाहिँ गर्यो होइन। तर हाम्रो पर्फर्मेन्स लेभलले पनि डिफाइन गर्छ कि तपाईँले चाहिँ कुन लेभलको फुटबल खेल्ने। अब त अलि राम्रो हुन्छ कि किनभने इन्डिया यो साउथ एसियन रिजनमा चाहिँ एउटा डोमेस्टिक उसलाई चाहिँ प्रायोरिटीमा राखेको कुराहरूले चाहिँ त्यसले गर्दाखेरि पनि धेरैभन्दा धेरै खेलाडीहरू चाहिँ इन्डियन लिगहरूमा चाहिँ आबद्ध हुन्छन् कि भन्ने मेरो सोच हो।
हजुर, अब जे जस्तो नेपाली फुटबलमा भए तापनि अब हाम्रो अहिले एसियन कपमा नै जे जस्तो भए तापनि होइन, अबको हाम्रो नयाँ टार्गेट भनेको 2030 को एसियन कप र 2031 को फिफा महिला विश्वकप नै रहेको छ होइन। अब भएका हाम्रा कमी कमजोरीहरूलाई ओभरकम गरेर होइन यहाँ एन्फामा पनि आबद्ध हुनुहुन्छ होइन, जस्तै अबको यहाँहरूले बनाउने अबका रणनीतिहरू योजनाहरू चाहिँ कस्ता हुनेछन्?
पक्कै पनि अब तपाईँले भन्नुभयो जस्तै हामीले यो राष्ट्रिय महिला फुटबल टिमलाई एउटा चाहिँ गोल्डन एरियाको हिसाबले हेरिरहेछौँ होइन। अब हामीसँग चाहिँ ब्याकअप टिम चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले महिला एकाडेमी एउटा रौतहटमा चाहिँ सञ्चालन गरिसक्यौँ होइन। अब अहिले अन्डर 20 टिम चाहिँ साफ च्याम्पियनसिप खेल्न गइरहेछ, उनीहरू आउने बित्तिकै यसलाई कन्टिन्युटी दिने एउटा ब्याकअप टिमको लागि राख्ने र अन्डर 17 पनि हाम्रो चाहिँ प्रतियोगिता भएको कारणले अन्डर 17बाट चाहिँ तपाईँको चाहिँ कति प्लेयर हुनसक्छ र अन्डर 20बाट कति एटलिस्ट 40 प्लेयर चाहिँ हामीले चाहिँ इलिट एकाडेमी हिसाबले चाहिँ यहीँनिर चाहिँ तपाईँको चाहिँ राखेर कन्टिन्यू उनीहरूलाई चाहिँ ट्रेनिङ दिएर को को चाहिँ कलेजमा चाहिँ पढ्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा चाहिँ कलेजसँग चाहिँ टाइअप गरेर चाहिँ कन्टिन्यू यही टिमलाई चाहिँ लिएर जाने भन्ने हाम्रो एउटा चाहिँ योजना छ होइन। त्यसपछि अर्को कुरो चाहिँ अब बाँकी देशभरि छरिएर रहेका चाहिँ प्लेयरहरूलाई चाहिँ कसरी स्काउटिङ गरेर चाहिँ फेरि आबद्ध गराउने भन्ने योजनासहित हामी हिँडिरहेछौँ होइन। अब त्यसलाई चाहिँ हामीले चाँडै नै फुलफिल गर्ने उसमा छौँ।
हजुर, नेपाली फुटबलमा हरी खड्काको नाम लिने हो भनेदेखि सबैजनाले धेरै नै एकदम एउटा प्रेरणादायी खेलाडीको रूपमा लिनुहुन्छ होइन। खास गरी यहाँले गर्नुभएको त्यो मेहनत होइन, एकदमै मेहनती खेलाडी, अनि यहाँले त्यो जुन डिसिप्लिनमा बसेर खेलेर आउनुभयो सबै खेलाडीहरू चाहिँ यहाँको त्यो अनुसरण गर्नुहुन्छ होइन, जसरी यहाँको त्यो डेडिकेसन थियो होइन। एउटा फुटबल खेलाडीमा सायद एउटा हुनुपर्ने इम्पोर्टेन्ट कुराहरू यी पनि पर्छन् होइन। यो सँगसँगै जस्तै बाहिरबाट जसरी हामी नर्मल मान्छेलाई हेर्दाखेरि यो भन्ने थाहा हुँदैन होइन, एज अ कोच एउटा गुरुलाई थाहा हुन्छ कसरी चाहिँ एउटा आफ्नो चेलालाई पढाउने भन्ने होइन। जस्तै योभन्दा बाहेक अब हाम्रो देश नेपालमा कुना कुनामा अहिले म फुटबल खेलाडी बन्ने हो, म पनि साम्बा जस्तै बन्ने हो, किरण चेम्जोङ जस्तै बन्ने हो भन्ने सानो सानो भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन। जस्तै अब सबैजनालाई त सबै कुराहरूको त एसिस त हुँदैन होइन, जस्तै किनभने यहाँहरू एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ, सबैजनालाई गर्न सक्नु हुँदैन नि त। जस्तै एउटा कोही पनि नर्मल मान्छे, हाम्रो देश नेपालको कुनामा जन्मिएको एउटा नर्मल मान्छेले सानो सानो कुराहरू के के कुरामा ध्यान दियो भने राम्रो खेलाडी बन्न सक्छ?
कोही चाहिँ बाई बर्थ हुन्छ, अनि अघि तपाईँले भन्नुभयो जस्तै ग्रासरुटदेखि नै हो।
हजुर
हामीले ग्रासरुटमा चाहिँ अलिकति बढी जोड दिएर चाहिँ उनीहरूलाई चाहिँ टेक्निकल कुराहरू त्यहीँदेखि चाहिँ अहिले पर्फेक्ट रूपमा चाहिँ होइन सिकाउँदै गयौँ भने, अनि युथ लेभलमा अलिकति हामीले चाहिँ फोकस गऱ्यौँ, युथ लेभलमा अलिकति हामीले लगानी गऱ्यौँ भने चाहिँ, किनभने अब भर्खरै अब तपाईँको उज्बेकिस्तानकै हामीले चाहिँ उदाहरण दिँदाखेरि चाहिँ होइन, अहिले उनीहरू वर्ल्ड कप खेल्न थालिसक्यो, किनभने उनीहरूले नेसनल टिमलाई भन्दा पनि युथमा लगानी ज्यादा गर्यो र एउटा चाहिँ गोललाई सेट गर्यो। उनीहरूले गोललाई सेट हामी यतिसम्ममा चाहिँ वर्ल्ड कप पुग्छौँ भनेपछि उनीहरूले त्यो टार्गेटलाई लिएर त्यहाँ लगानी गरिसकेपछि अहिले उहाँ वर्ल्ड कप खेल्ने भएको छ। अब हामीले 2027मा या 2031मा भनेको थियौँ, अब 2027को त हाम्रो टार्गेट फेल भइसकेपछि अब 2031को लागि हामी कुन योजनासहित अगाडि बढ्ने होइन, त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ प्रायोरिटी केलाई दिने, हामीले कहाँ लगानी गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा रिजल्ट चाहिँ ओरिएन्टेड टिम बनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि 2031लाई चाहिँ टार्गेट गरेर हामीले चाहिँ अहिले महिला फुटबल टिमलाई लगानी गऱ्यौँ भने त्यो गोल प्राप्त गर्नको लागि चाहिँ धेरै टाढा छैन जस्तो लाग्छ मलाई।
अन्डर 20को महिला फुटबल टिम बङ्गलादेश साफ अन्डर 20 खेल्न गइसक्नु भएको छ होइन। अब अहिले आउनुभएको हाम्रो सिनियरमा पनि हाम्रो जुनियर खेलाडीहरू आउनुभएको छ कतिजना होइन। जस्तै यहाँले हाम्रो अन्डर 20को जुनियर टिमहरू चाहिँ कस्तो पाउनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स कस्तो छ, भोलि हाम्रो भविष्य त उहाँहरू नै हो।
पक्कै पनि अब अहिले लामो समय नानीहरूले ट्रेनिङ पनि गर्न पाउनु भएको छ होइन, त्यसले गर्दाखेरि धेरै त्यहाँनिर चाहिँ धेरै सम्भावना बोकेका खेलाडीहरू पनि मैले पाएको छु होइन।
धेरै नयाँ खेलाडी नै हुनुहुन्छ।
अब हजुर, नयाँ खेलाडीहरू सम्भावना बोकेका, भोलि चाहिँ चाँडै नै नेसनल टिममा चाहिँ नेसनल टिमलाई रिप्रेजेन्ट गर्ने खेलाडीहरू पनि मैले देखेको छु होइन।
हजुर।
तर तिनीहरूलाई चाहिँ कन्टिन्यू गर्ने कुरामा चाहिँ हामी चुक्नु भएन होइन, उनीहरूलाई चाहिँ एक्सपोजर दिने कुराहरूमा हामी चुक्नु भएन होइन, उनीहरूलाई चाहिँ पोलिस गर्ने कुराहरूमा चुक्नु भएन, उनीहरूलाई मोटिभेट गर्ने कुराहरूमा हामीले चुक्नु भएन। हो, त्यो कुरा हामीले चाहिँ गर्दै गयौँ भने पक्कै पनि उनीहरू चाहिँ नेसनल टिमको चाहिँ एउटा ब्याकअप टिम हुनेछ जस्तो लाग्छ।
जस्तै यहाँहरूले जसरी अहिले हामीले सागको कुरा गऱ्यौँ होइन, यहाँले 4 गोल गरेर जुन एउटा ऐतिहासिक हाम्रो देशको लागि एउटा योगदान दिनुभएको थियो होइन, त्यो त सबैलाई याद छ। अहिले पनि धेरैजनाले म अरे हरी खड्काको बेलाको म फ्यान हो भनेर भनिराख्नु भएको हुन्छ होइन, अहिलेको नयाँ नयाँ खेलाडीहरूलाई। जस्तै त्यतिखेर खेल्दा पनि हाम्रो दशरथ रङ्गशाला थियो, अहिले हाम्रो खेलाडीहरू पनि दशरथ रङ्गशालामा खेलिरहनु भएको हुन्छ होइन। त्यतिखेर यहाँले एज अ खेलाडी एउटा पर्फर्मेन्स गर्नुहुन्थ्यो, अहिले यहाँनिर प्रमुख प्रशिक्षक भएर एउटा त्यहाँनिर सम्हालिराख्नलाई गइराख्नुहुन्छ होइन। जस्तै के कस्तो लाग्छ यहाँलाई त्यो दशरथ रङ्गशाला देख्दाखेरि अहिले?
त्यही त हामीले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ, किनभने हामीसँग एउटा इन्टरनेसनल तपाईँको चाहिँ स्टेडियम भनेको दशरथ रङ्गशाला मात्रै हो होइन। त्यसले गर्दाखेरि राज्यले चाहिँ कहाँ लगानी गर्ने भन्ने कुराहरू, दशरथ रङ्गशाला पनि तपाईँले भने जस्तै अब धेरै पुरानो भइसक्यो, रिनोभेट गऱ्यौँ, अब त्यसको चाहिँ तपाईँको चाहिँ के भन्छ त्यसलाई चाहिँ सेक्युरिटीका कुराहरू आउँछ होइन, भोलि कति धान्न सक्छ त्यसले भन्ने कुराहरू गर्दा एउटा वैकल्पिक एउटा स्टेडियमको रूपमा चाहिँ हामीले हेर्नै पर्छ जस्तो लाग्छ, जहाँ चाहिँ तपाईँको चाहिँ एउटा इन्भाइरोमेन्ट पनि क्रिएट होस् होइन, सबै चाहिँ आम नेपाली जति फुटबल लभर्सहरू हुनुहुन्छ सबैले चाहिँ एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा एक्सेस पाउने एउटा चाहिँ स्टेडियम चाहिन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब यहाँले एज अ कोच भइसकेपछि होइन, यहाँहरूलाई अब धेरैतिरबाट चाहिँ मेरो बच्चालाई कसरी राम्रो बनाउने, कसरी यो गर्ने भनेर यहाँहरूलाई त धेरै कुराहरू त्यो हुन्छ होइन। जस्तै कसरी फोन गरेर पनि है मेरो यस्तो थियो भनेर भनिरहनु भएको हुन्छ होला होइन। जस्तै यहाँले अहिले हाम्रो देश नेपालमा जस्तै कतिजनाले त इन्भेस्ट गरेर पनि ल्याउन चाहिरहनु भएको हुन्छ आफ्नो बच्चाहरू, त्यति गर्दा नि कसैको बच्चामा इन्ट्रेस्टै हुँदैन होइन। एक त आफूमा पनि त इन्ट्रेस्ट हुन पर्यो। जस्तै यहाँले हाम्रो नेपाली महिला फुटबलमा अब हाम्रो नेसनल टिममा रहनुभएको हाम्रो बेस्ट एउटा टिम रहेको छ होइन, कम्पिटिसन कतिको छ?
कम्पिटिसन भनेको अब अहिले 20ले दियो भने कम्पिटिसन छ होइन, नत्र हामीसँग चाहिँ एउटा चाहिँ सर्टेन प्लेयरहरू छ। अब अहिले म अघि पनि मैले भने अहिले हामीसँग धेरैभन्दा धेरै डोमेस्टिक महिला टुर्नामेन्टहरू भइरहेछ होइन। अनि अब तपाईँको चाहिँ क्वालिफिकेसन लिग हुन्छ, त्यसपछि चाहिँ राष्ट्रिय लिग भइसकेपछि अब त्यहाँनिर चाहिँ कतिवटा तपाईँको चाहिँ टिमले चाहिँ पार्टिसिपेट गर्छ भनेपछि तपाईँको चाहिँ 11वटा टिम छ भने तपाईँको चाहिँ त्यहाँनिर 11 तपाईँको चाहिँ 20जना राखिदियो भने पनि तपाईँको चाहिँ होइन 11 दुना 220जना खेलाडीहरू त्यहाँनिर हुने भयो। त्यहाँबाट चाहिँ हामीले स्काउट गर्न सक्ने भयो। त्यसपछि माथिल्लो लेभलमा पनि उनीहरूले खेल्दै गइसकेपछि हुने भयो। अनि अर्को कुरो चाहिँ हामीले ग्रासरुटमा चाहिँ तपाईँको चाहिँ लगानी गर्नु पऱ्यो महिलामा पनि होइन। अब तपाईँले भन्नुभयो जस्तै पहिला हामी खेल्दाखेरि त बाउले नखेल, खेल्नु हुँदैन भन्ने थियो।
अहिले त आफ्नै प्यारेन्ट्सहरूले चाहिँ खेल्न चाहिँ ल्याइराख्नु भएको छ भनिसकेपछि त्यो प्यारेन्ट्सहरूको एउटा चाहिँ सोच पनि के हो भनेपछि मेरो छोराछोरी स्वस्थ रहनुपर्छ पहिलो कुरो होइन।
हात समाएर ल्याउनुहुन्छ। हजुर
स्वस्थ रह्यो भने त्यो जुन पहिला त अब हामी बाहिर खेल्न जाँदा पनि घरभित्र आइज आइज भन्ने चलन थियो, अहिले त घरभित्रै खेलिरहेको छ उनीहरू, बाहिर जा जा भन्ने चलन छ होइन।
हजुर हजुर हजुर।
त्यो कुरा ग्याजेटबाट पनि आउट गर्नको लागि होइन प्यारेन्ट्सहरूले त्यो पनि सोच राखेको हुन्छ। अर्को कुरो हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि, अनि अर्को कुरो फुटबलबाट चाहिँ एउटा चाहिँ टिमवर्कमा कसरी काम गर्ने होइन, नयाँ नयाँ क्रिएसन कसरी गर्ने भन्ने कुराहरूले गर्दा पनि अहिले प्यारेन्ट्सले चाहिँ फुटबलमा चाहिँ आफ्नो चाहिँ किड्सहरूलाई चाहिँ आफै लिएर आएर चाहिँ लगानी गरिरहेको जस्तो लाग्छ मलाई।
हाम्रो अब धेरैवटा फर्मालिटीहरू हुन्छ, हामी एकैचोटि वर्ल्ड कप खेल्न जान सक्दैनौँ होइन। हाम्रो त्यो सेलेक्सन लेभलहरू हुन्छ। जस्तै अहिले हामी अब एएफसी महिलामा एसियन कपमा सेलेक्ट हुन सकेनौँ, हामी साफ जित्न पर्ने हुन्छ होइन। जस्तै अब यहाँहरू मेरो मनमा आएको कुरा होइन, अब सानोदेखि खेलाडी भएर यत्रो ठुलो योगदान गरेर आज यहाँ आउनुभयो होइन। आज काहीँ न काहीँ सम्बन्धित ठाउँमा पनि यहाँहरूले काहीँ न काहीँ केही गरौँ खेलाडीलाई भनेर दौडी नै रहनु भएको हुन्छ, यो गरौँ त्यो गरौँ कसरी हुन्छ भनेर कोसिस गरिरहनु भएको हुन्छ होइन। अब हामीलाई as a fan, as a दर्शक त त्यो एउटा सपना हुन्छ भने एउटा खेलेर आउनुभएको मान्छेलाई त त्यो दिनरात सपनामा देख्नुहुन्छ होला होइन, कहिले हाम्रो देश नेपालले वर्ल्ड कप खेल्छ होला वा हो भनेर। त्यो सायद हाम्रो त्यो 3 करोड जनताले नै हामी पर्खेर बसेका हुन्छौँ होइन। जस्तै यहाँलाई त्यो फुटबलभित्र रहेको आन्द्राभुँडी सबै थाहा भएर एज अ खेलाडी यहाँसम्म आइपुग्दाखेरि होइन, यसो अन्दाज गर्दाखेरि हाम्रो देश नेपालले विश्वकप कहिले खेल्छ होला जस्तो लाग्छ?
अब पुरुषको विश्वकप त मैले कल्पना गरेको छैन अहिले होइन, किनभने तपाईँको चाहिँ कुनै पनि हामीले चाहिँ उचाइमा पुग्नको लागि स्टेप बाई स्टेप जानुपर्ने हुन्छ होइन। महिलाको सम्भावना छ होइन। अर्को कुरो अब एभ्री 2 इयर्समा चाहिँ युथ वर्ल्ड कप हुन्छ, युथमा पनि हामीले सम्भावना बोकेको छौँ होइन। सिनियर टिममा अलिकति मैले सम्भावना चाहिँ कम देखेको छु, किनभने पहिला हामी चाहिँ साउथ एसियनमा च्याम्पियन हुनु पऱ्यो, त्यसपछि एसियन लेभलमा कम्पिट गर्नु पऱ्यो, अनि मात्रै वर्ल्डको कुराहरू सोच्नुपर्ने हुन्छ होइन। महिलामा चाहिँ सर्टेन कन्ट्रीहरू अहिले राष्ट्रिय पनि बढाइरहेको कारणले गर्दाखेरि चाहिँ महिलामा चाहिँ हामीले टार्गेटै बोकेर हिँडेको छौँ होइन। अब त्यो टार्गेट हामी कतिसम्म चाहिँ हामी सफल हुन्छौँ, त्यो 20 यो 27मा त हामीले सकेनौँ भनेपछि 2031मा हामीले पर्खिनै पर्ने हुन्छ। पर्खेर मात्र भएन, हामीले चाहिँ त्यो योजनालाई चाहिँ तपाईँको चाहिँ साकार बनाउनको लागि चाहिँ के केमा लगानी गर्नुपर्छ त्यो लगानी गर्नै पर्ने हुन्छ होइन। महिलाको सम्भावना मैले देखेको छु, युथको सम्भावना देखेको छु, अर्को चाहिँ सिनियरको सम्भावना चाहिँ मैले भने जस्तै अलिकति टेक्स अ टाइम होइन, त्यही भन्नु।
बाहिर बजारमा होइन धेरै कुराहरू चल्छन्, अनि कतिजना चाहिँ म उसको फ्यान हो यस्तो भनेर, अनि फ्यान फ्यान बिच पनि झगडा परेको देखेको छु क्या मैले कति त्यो टुर्नामेन्टहरू हेर्न जाँदाखेरि होइन, यो यस्तो हो यो यस्तो हो, अनि मेरो खेलाडीलाई अलिकति अन्याय भयो, म उसको फ्यान हो, तिमी यस्तो भनेर त्यो एकदम रमाइलो पनि नि त होइन। सायद मलाई लाग्छ यस्तो कुराहरूले खेलाडीहरूलाई एउटा मोटिभेसन मिल्छ होला होइन, किनभने कसैको लागि कोही लडिदिरहेको छ, वा मेरो लागि हो, मैले मेरो लागि यस्तो गरिरहनु पर्छ, मैले खेल्न पर्छ भन्ने लाग्छ होला होइन। जस्तै अब यहाँ सायद त्यो फ्यान फ्यान बिचको पनि झगडा नहोस् भनेर होइन, जस्तै यहाँले त अब अन्डर 22देखि अन्डर 21 होइन 19देखिकै टिमहरू हेर्दै आउनुभएको छ, प्रायः सबै खेलाडीहरूलाई कहाँ के कस्तो छ केही पर्यो भने पनि यहाँलाई फोन आउँछ, यहाँले हरेक कुरामा कोअर्डिनेट गरिरहनु भएको हुन्छ होइन। जस्तै हाम्रो खेलाडीहरू कस्तो हुनुहुन्छ भने उहाँको बारेमा थोरै बुझ्नका लागि होइन यहाँले केही बताइदिनुहोस्। जस्तै हाम्रो नेसनल टिममा रहनुभएको अहिले खेलाडी होइन, जो हाम्रो देश नेपालको लागि सर्वाधिक यहाँले पहिला गर्नुभयो जस्तै धेरै गोल गरेर चाहिँ धेरैजनाको माया पाउन सफल हुनुभएको छ हाम्रो सावित्रा भण्डारी साम्बा होइन। उहाँको नाममा त अब धेरै नै कुरा भएको छ होइन, एउटा चाहिँ चोक बन्यो, त्यसले उहाँलाई कति मोटिभेसन मिल्छ होला, सायद त्यही भएर पनि धेरै रुनुभयो उहाँ, त्यस्तो नराम्रो लाग्यो होइन उहाँलाई नि। अब कति कति ट्राई गर्नुभएको थियो त्यस्तो ह्याट्रिक गर्नुभयो होइन। जस्तै उहाँको बारेमा यहाँले केही बताउनु पऱ्यो भने के भन्न चाहनुहुन्छ?
ऊ भनेको एउटा नेपाली महिला फुटबलले पाएको एउटा हिरा भनौँ, एउटा डायमन्ड भनौँ होइन। तर ऊ त्यत्तिकै भएको होइन, फेरि उसलाई यहाँसम्म ल्याउनको लागि जो बिहाइन्ड the scene हुनुहुन्छ, हाम्रो रेफ्री हुनुहुन्थ्यो शुक्रजी हुनुहुन्थ्यो गुरुङ, उहाँले एपिएफमा ल्याउनु भयो। एपिएफमा ल्याउँदाखेरि उहाँसँग ऊ चाहिँ स्पिड मात्रै थियो, उसँग त्यो टेक्निकली कुराहरू थिएन, तर उसको जुन मेहनत थियो नि त्यो मेहनत सायदै अरू प्लेयरहरूले गर्न सक्थ्यो होला क्या, तर त्यो मेहनतभित्र अरूको सिनियर प्लेयर्सहरूको मोटिभेसन पनि थियो नि त त्यहाँ, तसँग केही सम्भावना छ भन्ने कुराहरू हुन्थ्यो होला। तर ऊ यति डेडिकेटेड प्लेयर हो नि, अहिले पनि म हेर्छु होइन, अहिले त ऊ अब युरोप खेलिसक्यो, इन्डिया खेलिसक्यो, युरोप खेलिसक्यो भनेपछि ऊ व्यावसायिक त भइसक्यो, तर अझै त्यो व्यावसायिक खेलाडी हुन कति मेहनत गर्नुपर्छ, कति डेडिकेट हुनुपर्छ, कति डिसिप्लिनमा बस्नुपर्छ होइन भन्ने कुरा चाहिँ ऊमा छ होइन। त्यसले गर्दाखेरि आउने जेनेरेसनलाई पनि उसले चाहिँ त्यो मोटिभेसन गरिरहेछ क्या सम्पूर्ण, not only Sabitra होइन, महिला टिम मैले हेर्दाखेरि तपाईँको चाहिँ यस्तो उनीहरूमा चाहिँ एउटा चाहिँ जुझारुपन थियो होइन, केही गरौँ देशको लागि भन्ने भावना चाहिँ त्यो सबै प्लेयरहरूमा छ मैले देखेको चाहिँ है। किनभने उनीहरूलाई हामी नेपाली भनेको कस्तो रहेछ भने सानो कुरामा हामी खुसी हुने एउटा जात रहेछ क्या होइन।
हजुर, हाम्रो जाति त्यही हो।
त्यो सानो कुरो हामीले दिन सक्यौँ भने उनीहरूलाई हामी धेरै मोटिभेट, धेरै खुसी राख्न सक्छौँ।
हजुर हजुर। मैले एपिएफकै एकजना फुटबल खेलाडीको एउटा ब्रडकास्ट सुनेको थिएँ होइन, उहाँले बताइरहनु भएको थियो, उहाँ सिनियर खेलाडी हाम्रो सावित्रा भण्डारी भन्दा, अनि उहाँले भन्दै हुनुहुन्थ्यो कुनै दिन साम्बालाई कसरी हान्ने, त्यो फुटबल हान्न पनि आउँदैन थियो, बल खुट्टाले यता र उता बगाइरहेको हुन्थ्यो, मैले सिकाइरहेको हुन्थेँ यसरी हान्न पर्छ भनेर, आज उसको त्यो लेभल उहाँ पुग्यो भने। अनि मैले किन यो कुरो भनेँ भनेदेखि कतिजना खेलाडीहरूले चाहिँ खै मैले गरेँ गरेँ भएन भने अलिकता त्यो फ्रस्ट्रेसन जस्तो होइन, कस्तो त्यो अलिकति असन्तुष्टि भइरहेको हुनुहुन्छ होइन। जस्तै हाम्रो भलिबलमा हेर्ने हो भने हाम्रो सुमिता रेग्मी हुनुहुन्छ होइन, उहाँले 2 वर्षमा यति मिहिनेत गर्नुभयो, सायद 20 वर्षदेखि कसैले त्यति मिहिनेत गर्छ भने पनि भनिन्छ नि, हामीले चाहिँ छिटो छिटो यस्तो मिहिनेत गऱ्यौँ भने चाहिँ 1 वर्षको कोर्स पनि 2 महिनामा सिकिन्छ भनेर होइन। सायद कता कता केही न केही कुरा चाहिँ खेलमा पनि यो लागु हुन्छ होला जस्तो मलाई लाग्छ होइन। त्यतिखेर केही नगर्ने मान्छे आज हामीभन्दा उहाँ कहाँ पुग्नुभयो भनेर भन्नुहुन्छ होइन। जस्तै कति खेलाडीहरू मैले अहिले पनि देखेको छु होइन, किनभने कतिमा ओहो हामी त 30 जनामा 32 जनामा सेलेक्ट हुनुपर्छ एउटा पुरै एउटा देश सिङ्गो देशबाट होइन, त्यहाँ त कति हजार खेलाडी हुनुहुन्छ, उहाँबाट सेलेक्ट हुँदै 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 आउनुभएको हुन्छ नि त। अनि कतिजनालाई लाग्छ ए जति गरे पनि यस्तै हो, अझ कतिलाई के लाग्छ भनेदेखि जे गरे पनि यस्तै हो यो देश नेपालमा काहीँ केही, अब मेरो त कोही पनि छैन, माथि मलाई कसले पुर्याइदिन्छ, कसैले पुर्याउने त होइन नि, मैदानमा पर्फर्मेन्स त सबैले देखेको हुन्छ हो कि होइन, सबैजनाले हेर्नु भएको हुन्छ। अहिले त हेर्न जान पाइएन भने लाइभ हेर्न पाइन्छ, जे जे भएको जसो जसो भएको छ एकैछिनमा त लाइभ भएको कुरा भाइरल भइदिन्छ, माथि उबाट जहाँबाट फुटेजबाट निकालेर भए पनि होइन। जस्तै कोही पनि एउटा खेलाडी, किनभने हामीलाई त नयाँ खेलाडी चाहिएको छ नि, साँच्चै खेलाडी बन्न चाहनुहुन्छ भने कि साँच्चै धेरै मिहिनेत गरे त्यति धेरै डेडिकेसन उहाँले दिनुभयो भने छिट्टै पनि बन्न सकिन्छ, सम्भव छ?
सके त्यो इन्भाइरोमेन्टले क्रिएट गर्ने हो। जस्तै सावित्रा भण्डारीको तपाईँले कुरा गर्नुभयो, एउटा चाहिँ व्यक्ति जसले देख्यो उसलाई उसँग सम्भावना छ भनेर स्पिड देखेर चाहिँ नेपालमा यस्तो स्पिडी प्लेयर छैन भनेर सशस्त्रमा ल्यायो होइन, पुलिस फोर्समा ल्याइसकेपछि त्यहाँभित्रको इन्भाइरोमेन्टले उसलाई सावित्रा भण्डारी बनायो नि त, उसको मेहनतले उसलाई बनायो नि त।
हजुर
किनभने अघि तपाईँले भन्नु जस्तै उसलाई हान्न आउँदैन थियो, हान्न सिकाउने मान्छे त्यहाँ भयो होइन, खेलिराख्ने एउटा वातावरण त्यहाँनिर सिर्जना भयो होइन। त्यो भइसकेपछि अनि त्यहाँनिर सिनियर दिदीहरूले पनि उसलाई चाहिँ मोटिभेसन दिनु है, तँसँग सम्भावना छ है होइन, अब भोलि फ्युचरमा चाहिँ will the one of the best player of the nation भनेर भन्यो होला होइन। त्यो इन्भाइरोमेन्ट। अर्को कुरो उसलाई चाहिँ अब त्यहाँनिर के चिन्ता भएन भने भोलि मैले बुट किन्नुपर्छ या चाहिँ यो गर्नुपर्छ भन्ने चिन्ता भएन नि त शस्त्रमा चाहिँ तपाईँको चाहिँ ऊ भइसकेपछि हो।
हजुर
त्यो सबै इन्भाइरोमेन्टले चाहिँ सावित्रा भण्डारी लाई बनाए जस्तो लाग्छ। त्यस सावित्रा भण्डारीलाई बनाउनको लागि धेरै जनाको चाहिँ त्यहाँ हात छ, not only, सबभन्दा ठुलो हात चाहिँ फेरि उसको मेहनतकै छ। फेरि
हजुर। अर्को खेलाडीको नाम लिनुभन्दा अगाडि अब सबैजनालाई थाहा छैन, सर्वाधिक उहाँ पपुलर होइन, सबैले रुचाइएकी, यतिसम्म कि वाफ खेल्नलाई उहाँ जाँदाखेरि उहाँले जस धेरै पर्फर्मेन्स पनि गर्नुभएको थिएन सायद होइन, त्यतिखेरसम्म पनि धेरैजनालाई उहाँको नाम थाहा थिएन। अहिले पछिल्लो समय सबैजना यति वात्तै क्रेज बढ्यो कि होइन, प्रीति राई होइन। जस्तै यहाँले त सानैदेखि देख्दै आउनुभएको छ नि त होइन, यहाँ पहिला यहाँनिर फुटबल खेल्नुभयो नेपाल पुलिसबाट, त्यसपछि प्रशिक्षक अहिले पनि त्यहाँ हुनुहुन्छ होइन। जस्तै प्रीति राई पहिला कस्तो हुनुहुन्थ्यो नि, उहाँको बारेमा यहाँले के बुझ्नु भएको छ, उहाँको फ्यानहरूलाई यस पनि सजिलो होस् बुझ्नको लागि भने?
प्रीति राई तपाईँको चाहिँ मैले चाहिँ अन्डर 16 गेम हाम्रो नेपालमा भएको थियो।
हजुर,
अन्डर 16 गेम हुँदाखेरि हलचोकमा त्यो गेम भएको थियो। हामी सायदै फिलिपिन्ससँग हो कि इन्डोनेसिया कोसँग, मैले फर्गेट, मैले टिम बिर्सेँ। हामीले त्यतिखेर 9 गोल या 7 गोल समथिङ जे होस् बढी गोल खाएको थियौँ हामीले होइन।
खाएको थियौँ। हजुर
तर एक्लो एउटा प्लेयरले चाहिँ त्यो सबै प्लेयरहरूलाई चाहिँ देखाइदिइरहेको थियो क्या। तपाईँको चाहिँ उसको चाहिँ वे अफ ड्रिब्लिङ होइन, उसको स्पिड, उसको चाहिँ क्रिएटिभिटी त्यहाँ देख्दाखेरि मैले यसो हेरेँ, अब यो प्लेयर चाहिँ भोलि भविष्यमा चाहिँ एउटा राम्रो प्लेयर बन्छ, किनभने उसले त्यहीँनिर अन्डर 16मा देखाइसकेको थियो होइन।
हजुर।
त्यसपछि तपाईँको 17 हुँदै 19को चाहिँ क्याप्टेन ऊ हुँदै नेसनल टिममा आइसकेपछि फेरि इन्जोर्ड भयो, इन्जोर्डबाट पनि उसले चाहिँ आफूलाई चाहिँ त्यो कमब्याक गर्नु भनेको ऊ पनि नेपाली तपाईँको चाहिँ राष्ट्रिय महिला फुटबल टिमले एउटा अर्को चाहिँ भगवान्ले दिएको एउटा चाहिँ गिफ्ट हो जस्तो लाग्छ क्या मलाई।
हजुर, एकदमै मेहनती खेलाडी।
एकदमै मेहनती उसको होइन, उसँगको बल टचेज, उसको चाहिँ बल पासको चाहिँ सेन्स होइन, त्यो अरू बाँकी प्लेयरमा चाहिँ धेरै कम छ।
हजुर, जस्तै फोनेसनमै पनि होइन, रेखा पौडेलको बारेमा धेरै कुराहरू बाहिर आए होइन। अब सोसियल मिडियातिर कसैले युट्युबमा के लेखिदिएको छ, कसैले के लेखिदिएको छ, तर फ्यानहरू गएर झगडा गरिरहनु भएको छ होइन। उहाँको बारेमा के बुझ्नुहुन्छ यहाँले, कस्तो खेलाडी हो रेखा पौडेल?
अब उसले मेहनत गरेकै कारण हामीले 2019मा जुन विराटनगरमा चाहिँ साफ च्याम्पियनसिप भयो, त्यसमा हाम्रो एकजना सिनियर प्लेयर हुनुहुन्थ्यो, ऊ अपकमिङ प्लेयर थियो होइन। अनि सिनियरलाई लिने कि अपकमिङलाई लिने भन्ने कुराहरूमा चाहिँ त्यहाँ धेरै कुराहरू आएको थियो। अनि मैले प्लेयरको नाम लिन्न, जो सिनियर हुनुहुन्थ्यो उहाँलाई सोधेँ, अहिलेको करेन्ट पर्फर्मेन्स हेर्दाखेरि कसको राम्रो छ, तिम्रो राम्रो छ कि फलानुको राम्रो, रेखाको राम्रो छ भन्दाखेरि उहाँले पनि ओके रेखाकै राम्रो छ भनेपछि मलाई त्यहाँनिर अलिकति सहज पनि भयो होइन। अनि त्यतिखेर मैले पिक गरेको प्लेयर हो। पिक गरिसकेपछि उसले त्यहाँनिर श्रीलङ्का विरुद्ध गोल पनि गर्यो, पछि ऊ गऱ्यो पनि चाहिँ माथि आइरहेको थियो। तर यो सामाजिक सञ्जालले चाहिँ अलिकति उसलाई चाहिँ माइन्डलाई डाइभर्ट गरिदियो कि भन्ने कुरोहरू मैले बुझेँ।
हजुर।
पोखराको जुन साफ च्याम्पियनसिप थियो उसको फेरि पर्फर्मेन्स अलिकति डाउन देखेँ मैले होइन। डाउन देखिसकेपछि सबै प्लेयरहरूको चाहिँ अब रेखालाई चाहिँ सरले चाहिँ पिक गर्नुभएको, अब योचोटि त रेखा पनि पर्छ होला भन्ने त्यहाँनिर चाहिँ कुरा भइराख्ने रहेछ क्या खेलाडी खेलाडी बिच।
हजुर।
तर मैले त पर्फर्मेन्स हेर्ने हो, करेन्ट पर्फर्मेन्स हेर्ने हो। मेरो करेन्ट पर्फर्मेन्समा मेरो चाहिँ प्लेइङ उसमा चाहिँ फिलोसफी प्लेइङ स्टाइलमा उसले मिट गरेन भनेपछि ऊ आउट भयो टिमबाट होइन। आउट भइसकेपछि उसलाई मैले के भनेँ भने के कारणले आउट भएको थाहा छ तिमीलाई भन्दाखेरि सर मेरो योचोटि पर्फर्मेन्स डाउन हुनको कारण के त भनेपछि उसले आफै भन्यो। उसले भनिसकेपछि उसले त्यसपछि यस्तो मेहनत गर्यो कि यस्तो मेहनत गरिसकेपछि ऊ टिममा आयो क्या। उसले आफ्नो लुप होल कहाँ छ उसले आफै पत्ता लगायो। भनेपछि मैले के कुरा गर्दाखेरि चाहिँ म अझ बेटर पर्फर्मेन्स गर्न सक्छु भन्ने कुराहरू चाहिँ उसले आफै भनिसकेपछि उसले पछिल्लो समयमा एकदम मेहनत पनि गर्यो होइन। आफ्नो पर्फर्मेन्सलाई चाहिँ तपाईँको चाहिँ आफ्नो प्रोफेसनललाई चाहिँ यति तपाईँको चाहिँ न्याय दियो नि उसले। त्यसपछि ऊ कन्टिन्यू टिममा पनि छ। टिममा भइसकेपछि उसको जुन वाफमा प्रदर्शन गर्यो, वाफको प्रदर्शनले गर्दाखेरि अहिले नेपाली फुटबलहरू महिला फुटबल मध्येकै उसले चाहिँ धेरै आर्जन गर्ने एउटा खेलाडीमा पर्छ होइन।
हजुर।
त्यसले उसको लाइफस्टाइल पनि बदलिदियो। त्यो केले गर्दाखेरि उसको मेहनत प्लस फुटबलले हो नि त, त्यसलाई चाहिँ हामीले बिर्सिनु हुँदैन जस्तो।
नेपाल आर्मीबाट एकजना खेलाडी हुनुहुन्छ बिमला विक होइन, म एकदमै लक्की खेलाडी पनि मान्छु उहाँलाई। पछिल्लो समय एकदम राम्रो पर्फर्मेन्स पनि गर्दै आइरहनु भएको छ होइन। जस्तै उहाँको बारेमा के भन्न चाहनुहुन्छ?
अहिले डिफेन्सिभ उसमा चाहिँ बिमला विक भनेको चाहिँ एउटा चाहिँ नेपाली फुटबलको एउटा चाहिँ धरोहर हो, एउटा खम्बा जस्तै हो होइन। तर योचोटि उसलाई चाहिँ सही रूपले हामीले प्रयोग गर्न सकेनौँ। अब त्यो कोचको एउटा फिलोसफी हुनसक्छ, एउटा चाहिँ कोचको स्टाइलमा उसले मिट गरेन या के भयो, तर ऊ चाहिँ एउटा पोटेन्सियल बोकेको खेलाडी हो। नेपालीलाई चाहिँ नेपाली फुटबललाई अलि लामो समयसम्म योगदान दिन सक्ने एउटा खेलाडीको रूपमा हेर्छ।
हजुर, हिरा भुजेल हुनुहुन्छ होइन, जसलाई यहाँले पनि भन्नुहुन्छ, म पनि भन्छु, रियल डायमन्डै हो हाम्रो फुटबलको लागि होइन। पछिल्लो समय अब उहाँ भन्नुहुन्छ होइन, यति धेरै टुर्नामेन्ट भयो, म इन्जुरी भएर बसेँ होइन, कति अनलक्की भयो हामी भनेर भनिरहनुहुन्छ उहाँले होइन। जस्तै अब उहाँहरू छिटै रिकभर भएर आउनु पनि हुन्छ होला मैदानमा। अब त्यहाँ भएको कुराहरू धेरै समय बसिसके पछाडि अब विभिन्न कुराहरू त भइहाल्छ होइन, फेरि उहाँहरूलाई त रिकभर गर्न फेरि धेरै मेहनत गर्नुपर्ने हुन्छ होइन। जस्तै उहाँको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, उसले पछिल्लो समय जति पनि दिन सक्यो, तपाईँले भन्नु जस्तै एउटा नेपाली फुटबलको डायमन्डै हो। ऊ जस्तो स्पिड प्लेयर जुन लेफ्ट साइडबाट खेल्न, ऊ जस्तो ओभरल्यापिङ गरेर क्रसिङ गर्ने होइन, अब त्यसले गर्दाखेरि चाहिँ आफ्टर लुजिङ the बल पनि उसले स्पिडले जसरी बल रिगेन गर्थ्यो, त्यो चाहिँ सायदै नेपाली कम डिफेन्डरहरूमा हुन्छ।
अब ऊ अहिले चाहिँ पछिल्लो समय चाहिँ ऊ चाहिँ अब यो फुटबलमय वातावरण भइरहेको, महिला टिमले त्यो हाइप लिइरहेको अवस्थामा त्यो एउटा खेलाडीले बुझ्न सक्छ त्यो पीडाहरू होइन। तपाईँको चाहिँ त्यो पीडाको बावजुद पनि उसले यति मेहनत गरिरहेछ। अहिले म हेर्छु एन्फा जाँदाखेरि उसले रिह्याब गरेको, त्यो ऊ गरेको, त्यो मेहनत गरेको होइन, त्यो किनभने त्यो फुटबलप्रतिको उसको लगाव होइन। भोलि म कमब्याक गरेर फेरि पनि म देशलाई केही दिन सक्छु भन्ने लगावले गर्दा it's very discipline and dedication and very hard working player जस्तो लाग्छ मलाई।
दिपा साई हुनुहुन्छ होइन, जसको उमेर पनि सानै छ, अब लाग्छ उहाँ रिकभर भएपछि हाम्रो नेसनल टिममा उहाँको लामो जर्नी लाग्छ जान्छ भन्ने हामी बाहिरबाट हामीलाई लाग्छ होइन। जस्तै उहाँ पनि इन्जुरी हुनुहुन्छ होइन, जस्तै कसरी हेर्नुहुन्छ यहाँले दिपा साईलाई?
यस्तो यो इन्जुरीको कुरो चाहिँ के रहेछ भने त्यो लेखेरै आएको हुँदो रहेछ क्या, एउटा डेस्टिनीमै लेखेर आएको हुन्छ जस्तो लाग्छ है, म गलत पनि होला, तर मैले बुझेको कति प्लेयरहरू चाहिँ तपाईँको चाहिँ अपरेसन गरिसके पनि कमब्याक नभएका प्लेयरहरू पनि छन् होइन।
हजुर, भनेपछि डेस्टिनीमा। हजुर हजुर हजुर।
कति प्लेयरहरू दुईचोटि अपरेसन गरेर पनि फेरि पिक फर्ममा आएका प्लेयरहरू पनि छन्।
अब हामीले साम्बाको कुरा हेर्ने हो भने साम्बा इन्जुरी भएपछि झनै धेरै उहाँ यति धेरै दमदार भएर आउनुभयो होइन, कसैले सोचेको नै थिएन होला, कति देशै रोएको थियो नि उहाँ इन्जुरी हुँदाखेरि। अहिले उहाँलाई अब केही भन्नै पर्दैन, शब्दै चाहिँदैन।
दिपाको कुरा गर्दाखेरि चाहिँ अब ऊ यङ पनि छ, यङ भएको कारणले ऊ चाँडै रिकभरी हुन्छ होइन। उसले फेरि उसँग एउटा त्यो पछि रिकभरी भइसकेपछि उसलाई इन्डुरेन्सको मात्रै खाँचो छ क्या, खाँचो हुन्छ क्या किनभने उसँग त्यो फुटबल सेन्स सबै कुराहरू उसँग छ भएको कारणले गर्दाखेरि चाँडै रिकभरी हुन्छ र फेरि पनि अब देशलाई केही चाहिँ कन्ट्रिब्युसन गर्छ भन्ने हाम्रो सोच हो।
अहिले हालसालै सम्पन्न एएफसी महिला एसियन कपमा पनि एक गोल हान्नुभएको थियो होइन सविता राणा मगर, उहाँलाई कसरी हेर्नुहुन्छ उहाँले यहाँले?
होइन, ऊ त्यही त अहिले अब हामीले भनौँ न नेपाली महिला फुटबललाई चाहिँ धेरैभन्दा धेरै तपाईँको चाहिँ खेलाडी प्रोडक्सनमा चाहिँ गर्ने चाहिँ जिल्ला रौतहट होइन। रौतहटले चाहिँ धेरैभन्दा धेरै खेलाडीहरू जस्तै अब तपाईँले भन्नुभयो सविता अहिले भर्खर अपकमिङ होइन, रेणुका नगरकोटी जस्तो क्याप्टेन चाहिँ रौतहटबाटै आएको छ, अनु लामा जस्तो धेरै प्लेयरहरू चाहिँ रौतहटबाट आएको कारणले गर्दाखेरि सविता अहिले चाहिँ नेपाली फुटबललाई चाहिँ कुनै पनि समय चाहिँ एउटा टर्निङ पोइन्ट दिन सक्ने खेलाडी हो। फिजिकल्ली हेर्दाखेरि, स्पिड वाइज हेर्दाखेरि धेरै राम्रो प्लेयर हो अहिले।
अहिले हाम्रो अन्डर 20मा रहनुभएका खेलाडीहरू होइन, जस्तै यहाँले त प्रीति राईलाई त धेरै अगाडि पहिचानिसक्नु भएको थियो नि त, एज अ कोच यहाँहरूको जुन आँखा हुन्छ त्यो त हामीले त हेर्न सक्दैनौँ होइन, यहाँले त त्यो हिराको हो कि कहाँ पुग्छ भन्ने त यहाँलाई थाहा हुन्छ होइन। जस्तै अन्डर 20मा रहनुभएको अहिले खेलाडी अब एक दुई वर्ष पछाडि त्यो एकदमै राइजिङ प्लेयर भनेर निस्किने खेलाडी चाहिँ को हुनुहुन्छ?
छन् दुई चारजना प्लेयरहरू छन् होइन। अब बिर्सना चौधरी भनौँ, हामीले चाहिँ ऊ राई भनौँ होइन, दुई तिनजना प्लेयरहरू छन्। अब एक्ज्याक्ट डिफेन्स खेल्ने प्लेयरको नाम मैले अलिकति आएन होइन। ऊ डिफेन्सिभ उसमा चाहिँ धेरै राम्रो छ। हामीले चाहिँ भोलि यही टिमलाई चाहिँ ब्याकअप टिमको रूपमा लिएर जाने भन्ने कुराहरूले चाहिँ उद्देश्यका साथ हिँडिरहेछौँ। धेरै सम्भावना बोकेका खेलाडीहरू छौँ। अहिले एक दुईजना तिन चारजनाको नाम लिनुभन्दा पनि अब फेरि करेन्ट सिचुएसनमा कस्तो हुन्छ भने तपाईँको चाहिँ कोही प्लेयर चाहिँ एकैचोटि माथि जान्छन्, कोही प्लेयर फेरि माथि हुँदाहुँदै पनि तपाईँको पर्फर्मेन्स ऊ हुने कारणले गर्दाखेरि चाहिँ यसलाई नै हामीले कन्टिन्युटी दिएर चाहिँ एउटा ब्याकअप टिमको रूपमा चाहिँ लिएर जाने सोच बनाएको छ।
हजुर, हामीले जुन विश्वकपको कुरा गऱ्यौँ होइन, हाम्रो यो जुनियर सिनियर गरेर हाम्रो विश्वकप खेल्नलाई एकदम स्ट्रङ टिम हामी यहाँबाट निकाल्न सक्छौँ, यहाँलाई के लाग्छ?
अब 2031 आउन हामीसँग 6 वर्ष बाँकी छ होइन।
6 वर्ष बाँकी छ।
6 वर्ष बाँकीमा अहिलेको अलमोस्ट सिनियर प्लेयरहरूलाई रिप्लेस गर्नुपर्ने हुन्छ होइन 6 वर्षमा, किनभने अब तपाईँको चाहिँ अलमोस्ट हाम्रो चाहिँ तपाईँको चाहिँ क्याप्टेन भनौँ होइन, रेणुका नगरकोटी भनौँ, अनिता बस्नेत भनौँ होइन, त्यसपछि धेरै सिनियर प्लेयरहरू भइसक्नु भएको छ। त्यो लेभलसम्म उहाँहरूको एजै क्यालकुलेसन गर्दा पनि 6 वर्ष जोड्दाखेरि होइन, कोही 27 होला, कोही 29 होला, त्यो गर्दा पनि 35 वर्षसम्म चाहिँ उहाँहरूको त्यो लेभलको पर्फर्मेन्स हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि अहिले जुनियर जो छ चाहिँ तपाईँको यही 20 वर्षको हामीले राखौँ या जो चाहिँ अहिले नेसनल टिममा पुगेर चाहिँ 22 या 23 वर्षको प्लेयरहरू हुन्छ, अब उहाँहरूको चाहिँ एजलाई गर्दाखेरि 5-6 वर्षमा 28 वर्ष 26 वर्षको हुँदा उहाँहरू मेच्योर्ड पनि हुन्छ। तर उहाँहरूलाई चाहिँ हामीले जति सक्दो एक्सपोजर दिनुपर्छ, फेसिलिटीमा हामीले चुक्नु हुँदैन होइन। त्यसपछि तपाईँहरूको चाहिँ वैदेशिक प्रशिक्षणहरूमा हामी चुक्नु भएन।
अनि उहाँहरूको लाइफ स्टाइलमा चाहिँ कुनै पनि कमी आउने खालको कुराहरू चाहिँ हामीले हुन दिएनौँ भने यो टिमलाई चाहिँ हामी राम्रो गर्न सक्छौँ।
मैले विभिन्न हाम्रो टुर्नामेन्टहरू हुँदाखेरि होइन, फुटबलको भयो, भलिबलको भयो होइन, त्यहाँनिर जानुभएको हाम्रो दर्शकहरूबिच चाहिँ एकदमै मैले त्यो भनाभन पनि सुनेको छु क्या, किनभने मलाई एकदमै रमाइलो लाग्छ त्यहाँनिर बसेर हेर्न, अब्जर्भ गर्नलाई होइन। ए त्यस्तो भनेको त्यस्तो होइन, अनि उहाँहरूलाई के लाग्दो रहेछ भने बाहिरबाट कतिजना कोचहरूले अब त्यहाँनिर त कस्तो सिचुएसन हुन्छ त्यो मैदानमा, त्यो त कसैलाई पनि फिल हुँदैन नि त, हामीलाई त बाहिर हेर्दा एउटा लागेको हुन्छ होइन, कोचले के डिसिजन लिनुहुन्छ, ए मेरो खेलाडी मलाई मनपर्ने मेरो खेलाडीलाई यस्तो गर्ने ल म हिँड्दै गएँ भन्ने कोही होइन, अनि एकदम झगडा हुने रहेछ क्या फ्यानहरू, अब उहाँहरू शुभचिन्तकहरू बिच होइन। अनि जस्तै यहाँले भन्नुभयो नि होइन, एकैचोटि मेहनत गऱ्यो भनेदेखि साम्बा जस्तो माथि पनि पुग्न सकिन्छ। अब हाम्रो यही शरीर हो, हामीले त किनभने physical fitness is most important नि त होइन। अब त्यसलाई ध्यान नदिने हो र 2-4 महिना हामी अलिकति ऊ हुने हो भने फेरि हाम्रो पर्फर्मेन्स त ठ्याक्कै डाउन पनि हुन्छ होइन। तर त्यो बाज्नु यताउता गर्नु भनेको बेकार हो होइन, किनभने यस्ता कुराहरूले उहाँहरूले कसलाई के सुनाउनुहुन्छ, उहाँहरूले कसलाई के हुँदा हुँदै त हाम्रो कोही खेलाडीहरूमा पुग्यो त्यो कुरा भने त एउटा नेगेटिभ इम्प्याक्ट त पर्यो नि त, ए यस्तो हुने रहेछ भनेर त्यो कुरा क्लियर होस् भनेर मैले सोधेन। त्यो सबैजना खेलाडीहरूको नाम लिन मलाई होइन, सबैजना लामो पनि हुन्छ हाम्रो कार्यक्रम होइन, जस्तै मैले छुट्याएको नामहरूमध्ये कोही होइन, जस्तै कसैको बारेमा यहाँले केही बताउन चाहनुहुन्छ?
होइन, यस्तो हो, अब इन्डिभिजुअल प्लेयरको नाम लिनु भन्दा त तपाईँले भने जस्तै पर्फर्मेन्स जसले राम्रो दिन्छ ऊ अटोमेटिकली ऊ भइहाल्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि फुटबल भनेको टिम गेम हो। टिमभित्र चाहिँ हामीले चाहिँ एक गराउन जरुरी छ, एक हुन जरुरी छ होइन। किनभने तपाईँको सावित्रा भण्डारीलाई बनाउनको लागि डिफेन्सको पनि त्यत्तिकै हात हुन्छ, मिडफिल्डको पनि त्यत्तिकै हात हुन्छ, गोलकिपरको पनि त्यत्तिकै हात हुन्छ, सावित्रा भण्डारीको त आफै हात हुने नै भयो। त्यसले गर्दाखेरि चाहिँ टिम बिहाइन्ड the टिमको पनि एकरूपता चाहियो होइन। नेसनलाई चाहिँ पहिलो फुटबलमा चाहिँ के भन्छ भने टिम गेम भनिन्छ, अनि पहिलो राष्ट्रिय भनिन्छ, यो भनिन्छ होइन। पहिलो आफू, मेरो आफ्नो सोच, मैले मेरो क्षेत्रबाट राम्रो गरेँ भने सबैले इन्डिभिजुअल सोच राख्यो भने त्यसपछि हाम्रो ग्रुपमा आउँछ, ग्रुपले राम्रो गर्यो भने अनि टिममा आउँछ, टिमले अटोमेटिकली राम्रो गर्ने। त्यसले गर्दा म एज अ स्ट्राइकरलाई आज म गोल हान्छु, देशलाई जिताउँछु भन्ने मैले सोच राख्नु पऱ्यो। मेरो मिडफिल्डले होइन हरी खड्कालाई चाहिँ फलानु म पास दिएर चाहिँ एउटा क्रिएटिभ पास दिएर चाहिँ म गोल निकाल्ने एउटा वातावरण सिर्जना गराइन्छु भनेर मिडफिल्डले सोच्नु पऱ्यो। डिफेन्सले म आज गोल हुन दिन्न होइन, गोलकिपरले म गोल खान्न भन्ने सबैको त्यो सोच भयो भने अनि अटोमेटिकली त्यो टिम राम्रो हुन्छ जस्तो लाग्छ।
मैले पर्सनल्ली होइन धेरै तपाईँहरू जस्तो एउटा सफल खेलाडीहरूको ब्रडकास्ट अनि इन्टरभ्यूहरू, त्यो जुन पोइन्ट अफ भ्यू यहाँले सेयर गर्नुहुन्छ होइन, त्योहरू सेयर गर्दाखेरि अनि अब लक्किली कतिजनासँग भेट्दाखेरि होइन धेरै कुराहरू सिमिलर पाउँछु क्या यहाँहरूको। त्यो हुन्छ नि सायद कसैलाई पनि एउटा कोही जस्तो बन्नु छ या हुन्छ भने उहाँहरूको त्यो कुराहरू भित्रभित्र गएर सुन्नुभयो भने उहाँहरूको त्यो अनुभवले उहाँलाई धेरै नै पोख्त बनाउँछ होला जस्तो मलाई लाग्छ होइन। जस्तै एकजना सफल खेलाडीमा हुनुपर्ने गुण चाहिँ के के हुन्?
सफल खेलाडीमा हुनुपर्ने गुण मैले भने तपाईँ डेडिकेसन हुनु पर्यो, तपाईँमा डिटर्मिनेसन हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो, अनि तपाईँ जुन पेसामा लाग्नु पर्यो त्यसलाई चाहिँ न्याय दिन सक्ने तपाईँको चाहिँ त्यो हार्ड वर्किङ हुनु पर्यो होइन।
हजुर, यो पछिल्लो समय चाहिँ अलिकति मैले जोड्न चाहेँ होइन, धेरैजना खेलाडी बन्न चाहनुहुन्छ होइन, तर चाहनुहुन्छ तर तत्कालै म अब छिटो जाउँ अनि म नेसनल टिममा ट्याक्क परिहालौँ अनि मेरो चाहिँ ट्याक्क अन्तर्वार्ताहरू होस् यताउता होस् म खतरा बनिहाल्छु भन्ने पनि सोच्नुहुन्छ होइन। तर त्यो बन्नुभन्दा अगाडि जस्तै हरी खड्काले गर्नुभएको त्यो मेहनतहरू त किनभने यहाँले त प्रत्येक इन्टरभ्यूमा मैले यति मेहनत गरेँ भनेर त भन्नु हुँदैन, त्यो पनि प्रश्नकर्ताले के सोधिदिन्छन् त्यसकै एन्सर दिने हो। यहाँको गरेको मेहनतलाई त धेरै फोकस नगर्न पनि सकिन्छ होइन। सायद त्यो पनि पार्टी हेर्न पर्छ होला नि होइन। जस्तै मैले यहाँलाई अब कार्यक्रमको अन्त्यमा होइन, यहाँलाई त्यो यति धेरै दुःख गरेर आउनुभएको छ नि, यहाँको त्यो बिचबिचमा यहाँको स्ट्रगलहरू त्योहरू त मैले त धेरै रिसर्च गरेको छु, मलाई थाहा छ होइन। जस्तै आज यहाँसम्म आइपुग्नका लागि एउटा हरी खड्काको कतिको सङ्घर्ष रहेको छ र यहाँले समग्रमा थोरै समअप गरेर भन्नुभयो भने यहाँको यो सफलताको राज के हो?
मैले कहिले पनि तपाईँको चाहिँ फुटबललाई चाहिँ माया गर्न छोडिनँ र फुटबललाई माया गर्नुभन्दा अगाडि पहिलो कुरो आफूलाई माया गरेँ होइन। मैले चाहिँ कतिखेर तपाईँको चाहिँ ट्रेनिङमा जाने, के कुराहरू चाहिँ आफूलाई चाहिँ उ गर्ने भन्ने कुराहरूमा चाहिँ पछिल्लो समय अब विगतमा जुन म अन्डर एजमा थिएँ, अन्डर एजमा चाहिँ मलाई एउटा चाहिँ प्लेटफर्म पनि मिल्यो। म अन्डर 16 खेल्न आउने बित्तिकै मैले चाहिँ नेपालभरिबाट चाहिँ एउटा छानेर चाहिँ जर्मनमा स्कलरसिप पाएर पढ्ने एउटा मौका पनि पायो, जो चाहिँ मलाई जर्मन प्रशिक्षक होल्गर ओबरमनले दिनु।
हजुर
दिनुभएको थियो। त्यो इन्भाइरोमेन्ट मैले पाएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई कन्टिन्युटी दिने काम चाहिँ तपाईँ त्यसलाई के भन्छ उ गर्ने काम एनआरटी क्लबले गर्यो भनेपछि अब मलाई सबै पालन पोषण हुर्काउने काम मेरो नेपाल प्रहरीले गर्यो। यो सबै मेरो चाहिँ तपाईँको चाहिँ स्टेप बाई स्टेप मिल्दै आएको कारणले गर्दाखेरि पनि हो।
हजुर।
यदि सायद म नेपाल प्रहरीमा नभइदिएको मैले लामो समय मैले देशलाई कन्ट्रिब्युसन दिन पनि सक्दैन थियो होला। हरी खड्कालाई यहाँसम्म ल्याउन मेरो परिवारको त आफ्नो हात छँदैछ, मेरो मेहनत ठाउँमा होला, नेपाल प्रहरीको पनि ठुलो हात छ जस्तो लाग्छ मलाई।
हजुर, अन्त्यमा नेपाली फुटबलका शुभचिन्तकहरू धेरै नै हुनुहुन्छ होइन, उहाँ सम्पूर्ण शुभचिन्तकहरूलाई र जसले हरी खड्कालाई देखेर इन्सपायर भएर आज म पनि कुनै दिन यस्तो बन्छु भनेर सायद उहाँहरू त्यो तयारी गरिरहनु भएको छ होला। आज हाम्रो देश नेपालको जहाँ फुटबल खेल्ने ठाउँ पनि छैन होइन, खेतको गरा गरामा खेल्नुभएका खेलाडीहरू आज हाम्रो नेसनल टिममा हुनुहुन्छ, मजाका बल खेल्नुभएका हाम्रा खेलाडीहरू आज भलिबलको नेसनल टिममा हुनुहुन्छ, सफल खेलाडी हुनुहुन्छ होइन। सम्पूर्णलाई केही बताइदिनुहोस् जुन कुरा सुनेर चाहिँ पछि गएर मैले चाहिँ होइन हरी खड्काकोबाट इन्सपायर भएर यो गरेर आज यहाँ आएँ भनेर सायद तपाईँ म प्रश्न सोध्ने ठाउँमा रहँदिनँ होला, यहाँ एन्सर दिने ठाउँमा नरहनु होला होइन, तर पनि त्यो क्रम चलिरहोस् भनेर केही एउटा इन्सपायरिङ केही कुराहरू बताइदिनुहोस् न।
फुटबललाई माया गरिदिनुहोस्, पोजिटिभ क्रिटिसिजम गर्नुहोस्, किनभने यो कुरा गर्दाखेरि अझ फुटबल राम्रो हुन्छ है भनेर पोजिटिभ क्रिटिसिजम गरिदिनुहोस् होइन।
हजुर।
अनि नेपाली फुटबल कल्चरलाई चाहिँ बचाउनको लागि तपाईँको चाहिँ 12औँ प्लेयरहरू होइन, तपाईँको चाहिँ आम हाम्रो फ्यानहरूको थ्रु हात हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ सक्दो त्यसमा चाहिँ के भन्छ त्यसलाई होस्टेमा हैसे गरिदिने काम गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, अब यहाँको धेरै अगाडिदेखिको सपना, हामी जस्तो शुभचिन्तकको सम्पूर्ण 3 करोड नेपालीको त्यो एउटा सपना, हाम्रो देश नेपालले जुनसुकै खेलमा होस् बस एकचोटि विश्वकपमा त्यहाँ देख्न त पाऊँ भन्ने हामी सबैको सपना छ होइन। सायद यहाँले बताउनु भएको कुराबाट हामीले महिला फुटबलबाट चाहिँ त्यो सायद छिटै हामी नमर्दै त्यो सपना पुरा गर्न पाऊँ भन्ने चाहिँ यहाँलाई धेरै धेरै शुभकामना छ। धेरै शुभचिन्तकहरूले यहाँलाई अनुसरण गर्नुहुन्छ, यहाँलाई माया गर्नुहुन्छ होइन। र त्यो सपना पुरा गर्नमा यहाँहरू जस्तो प्रशिक्षकहरू होइन जसरी लाग्नु भएको छ, यहाँहरूको त्यो मेहनतको लागि हामी बस शुभकामना दिन सक्छौँ होइन। यहाँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना सहित समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि बोलाइदिनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो त्यसको लागि।
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्वसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई क्यामेरामा साथ दिनुहुने रोशनजीलाई धेरै धेरै धन्यवाद सहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।